विजयपुरबाट बसमा लिएर आएको हामीले।
के हो कोइला तताउने मान्छे है यहाँ, अल the way from कता हो? All the way from Machha Pokhari.
Machha Pokhari.
माछा घरतिर प्रवेश हो। Gang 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 gang.
यस खानुपर्छ। अझै हो अब भोलिदेखि
Hello guys, welcome back to the end of the video. हिँड्ने भाइ त है गाइसहरू, हामी चाहिँ अब अहिले चाहिँ टाइगर टपतिर पुग्न लागेको छ है। यहाँ रनिङ सनिङ हान्न आउने ठाउँतिर हामी चाहिँ अब बिस्तारै कालिका थानतिर जाँदैछौँ। बाटो यस्तो छ, आमा के हो यस्तो।
ब्ल्याकम्यानहरू भेट्यो।
हेलो मामा, हेलो मामा,
बाटो बनाइसक्यो रहेछ।
हो? सबैजना चाहिँ बिहानै बसमा हिँडिसकेको थियो, त्यसैले हामी चाहिँ हिजो लेट नाइट भएको हुनाले हाम्रो ग्रुप चाहिँ अहिले पछि बाइकमा बिस्तारै हामी पिकनिकमा जोइन हुन जान लाग्यो। हामी चाहिँ बाटो चाहिँ खतरा छ है, देखाइदिन्छु अगाडि। रोड किङ, यता चाहिँ यस्तो मजाको पुल पोखरी रहेछ, स्याङ्जाको जस्तो हुने एकछिन त यहाँ त। ल हामी जाने Thulakot view tower and restaurant चाहिँ यता रहेछ है। यता माथितिर त्यो गाउँतिर जाने बाटोतिरबाट नगइकन यतापट्टि त्यसको ठ्याक्कै लेफ्टतिर यो स्कुलको साइडमा यताबाट जानुपर्ने हुन्छ।
रहेछ नि त यहाँ।
ल बाटो बिर्सियो गर्छ, जङ्गलतिर आयो यहाँ, जङ्गलमै मङ्गल। थुलाकोट भ्यू पोइन्ट एन्ड रेस्टुरेन्टतिर हामी चाहिँ अहिले बाटो बिर्सेर राइटतिर नगइकन लेफ्टतिर हिँडेर यहाँ फेरि ब्याक हुँदैछ। आइयो यता तल पो रहेछ त, ए फोन हान्न लागेको त। ल बाटो अफ रोड सुरु भएर यहाँ।
यस्तै छ जिन्दगीको खेला।
ओए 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 ओए, ए हाम्रो पिकनिक बस।
ओइ ट्याक्कै आँखामा किरा पऱ्यो क्या।
हेलो बाजे, आमा आमा के हो पोलेछ क्या? के भयो? किरा
झिक्दै हो।
योले हातले
अँ केही नि होइन।
एकछिन है। ल
है ट्याक्कै यहाँको किरा पऱ्यो क्या।
ए आमा, यतापट्टि लुडो चोकमा लुडो खेलेर यहाँ सकेको छैन यहाँ। को यो सेलियर रहेछ नि त यता।
के गरेको?
हेलो हुक्का गाई,
पेलेर भक्तिले मात्रै खाना खाएको अरे यार, अरू कसैले
हुक्काको त कोइलै छैन नि त। ओ मुन्ना दाइ, hello, long time no see, कहिले आउनुभएको?
यस
ओ विशाल दाइ, के के चल्दैछ यहाँ?
हेलो। हारेको बेलामा टेन्सन नगर त।
रीतिरिवाज
प्याक गरौँ न।
के छ?
हो यार, ठिक छ ठिक छ।
ए फेरि हेर्न
एलजिबिएसको त भाइरल भएको छ त दाइको है।
हो र।
दाइ यता खेले यता खेलौँ के, त्यता नाक तान्छ के किटी के खेल्ने त?
केही छैन यार, दुई धारालाई कलर हो।
प्रिय
खायो क्या हामीले खायो।
कहिले नयाँ टिकटक आउने?
रिन्जाएर पठाउँथ्यो होइन।
भाइरल हुने भयो अब। के पैसा यसले थुपारेको त?
कल ब्याक। ओ म त भाउजू
हेलो, welcome खैरेको ब्लगमा सबैलाई स्वागत छ।
welcome. ओ आन्टी के बाँकी छ?
ल छोरा, पाउरोटी जाम खाऊ, अन्डा पाउरोटी जाम, त्यति हो।
अरे भाइ खरे, अरे भाइ खरे।
हेलो दाजु, हेलो मिजु। ए हाम्रो टोलीहरू आएन क्या? ल यही हो हाम्रो आजको मुख्य आकर्षण। यता चाहिँ म आएर उता बिहान आउनुभएको
बिहानै भन्दा 8 बजे यार,
8 ए मैले त्यहाँ बस आएको थाहा भएको थियो अरे, 8 बजी त हिँडेको थिएन रे। ए बिहानै 8 बजी हिँडेको अरे।
चोकबाट 8 बजी हिँडेको क्या। सोध ल, ओ बिहान 8 बजी हिँडेको हामी माथि चोकबाट, तल चोकमा आधी घन्टा बस्यो।
अनि त्यस्तै 8 बजी हिँडेको भनेको मुखदाले टेन्सन डट्दैछ यहाँ।
दबाउ पर्छ नि।
ल लुडो चलिरहेको छ यहाँ।
पिकनिक खान आएको कि लुडो खेल्न आएको भन्नु सोध न।
काली रमाइलो भइरहेको छ पिकनिक।
कोरा
पिकनिक कि पार्टी हो?
लाइभ हो काली रक्सी लगाएर झ्याप भयो।
खाने त मै हो नि, तिमीहरू सबले खाने कि मैले खाने हो? सबको रक्सी मैले खाइदिने हो।
सचिन भएर काली झ्याप भयो।
ल है सुरु भइसक्यो ब्रेकफास्ट। अन्डा, bread with jam, coffee. मामाले ल मामा एक बाइट दिनु त।
ए बाबु तिम्रो जतिसुकै खेल्यो त्यो विकलाङ्ग बिस्कुट उठाइदियो फेरि अलि।
वा दामी भएछ, मिठो भएछ।
बहुत टेस्टी।
सानोले बाँडी कि ठुलोले बाँड्ने भन्नु है।
तास पो सुरु भइसक्यो।
सानो मान्छे नि यार।
ठुलो ठाउँ रहेछ नि।
हुकुम ठुलो भए खाँदा होइन।
ओइ घाम लाग्यो अहिले त यार, के हो गर्मी हुन्छ क्या।
फेरि मैले रोजेको छ नि यहीँ हो।
कल ब्रेकमा त हुकुम ठुलो हुन्छ नि यार। तपाईँ नि यार।
अनि पाँच चिनी उस के
सबभन्दा सानो चिडी मामा त तपाईँ उता वाइके त यहीँ हो।
चिडी सानो।
ओ प्रतीक मलाई छैन
यहीँ छ नि त लिनु
के छ?
ओ यहाँ ल्याएन।
ओ ल thank you.
भन यो तास भिजन
हो माइजू,
दुई पान्न भयो त होला नि।
हेलो माइजू।
पुरा बसमा लिएर आएको हामीले बसमा।
ओ के हो? One bite finish.
को बाँड्ने कोही के हो?
मैले सक्दैन होला।
त्यो बानी मान्छे त के खाँदै बसेको बाँडौँ न यार।
कोही जाने रहेछ, जान चाहिँ मलाई चाहिँ ड्याम कि ड्याम दिनुभएको चाहिँ।
अझै हानि हुन्थ्यो त अघि।
क्या
ल नि त्यसले खाने भयो क्या सियर यो त।
ओए के हो
के हालेको त त्यस्तो? ए ल हेर
छक्क त हो क्या?
ओ दुःख दुःखी खोइ यहाँको
किटी पो खेल्ने रहेछ, बल्ल थाहा भयो।
यहाँ त दुःखी। यो हाम्रो कहाँ
के आयो त?
राख्थ्यो हाम्रो हुन्छ
के
मेरो हो के?
वरुण फ्लेक्स आयो, अस्तिको फ्लेक्स।
कहाँ यहाँ राखेछ नि हामी बच्चा है।
वरुण फ्लेक्स आयो।
आउनु
किन 2 5 3 5 हान्दैन नि है झ्याउ।
कति कति हो?
यसो छ 50 50।
के
50 50।
हेर्ने हेर त्यहाँ
How rich यार। जाइराम चाहिँ ओ मुग्दै कुन चाहिँ हाल्नु?
जुन हाल्ने अलिक मिठो हाल्नु
सेकु जुस हाल्नुपर्छ क्या?
सेकु हाल्दैन,
सेकु भनेर फेरि सब। होर्दै होर्दै लामो वाले बाना त हो त्यहाँ बाना,
काटु न यो भयो।
हो त्यहाँ बाना। ल बाना आउँछ कोहीलाई तताउने मान्छे है यहाँ। अल the way from कता हो? All the way from Machha Pokhari.
Machha Pokhari MPC guys.
चपाइदिनु पर्छ क्या मुखमा।
यसरी टिपेर, यसरी टिपेर मुखमा हालिदिनुपर्छ कि च्याप च्याप चलाइदिनु। ओ विशाल दाइ भान्साघरतिर प्रवेश हो। वै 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 वै, के पाक्दैछ दाजु? रोस्ट हो? पेस्ट जस्तो रहेछ। विशाल दाइ पनि काटिदिनु नि त एक सर्ट।
हामी सब काटेर त राखेको, राख्ने अनि भरे पुग्यो भने गर्ने, नत्र
होइन, काटेर मोलेर पनि राखेको। मोलेरै राखेको हुन्छ कि अनि घर नबनाउने सबै।
के भरे जिरो टाइममा काट्न गाह्रो हुने भयो नि त।
अन्त
विशाल दाइले एक लट दिनु पऱ्यो नि त विशाल दाइलाई। ओइ के हो यस्तो यस्तो काट्नुपर्छ नि दाइ फेरि।
स्पेसलिस्ट हो है खरे, हेर्न यहाँ स्पेसलिस्टले काटेको।
दाइ welcome ल। Thank you. हजुर अनि ए के हो यो?
यो फ्री फायर हो अर्कै हो। एउटा भन्नु
स्नाइपर हो? के हो स्नाइपी भइदिने हो क्या?
ए हानेको होइन, हानेको होइन।
ल ल ल हेरौँ त। कहाँ हो? छातीतिर हानेछ क्या, ढाडतिर हानेछ क्या? ऊ हेर त ब्यागमा हानेछ। ए ब्यागमा हानेछ भने मर्ने है। गीत बजाउनु पर्ने हुन्छ अब। कता गयो ओइ डिजे?
थपेर खानु रे, थपेर खानु टन्नै छ।
ह्याप्पी बर्थडे खरे,
ए ह्याप्पी बर्थडे रे अरे, कहाँबाट बर्थडे हुने बेला आज?
तेरो बर्थडे हुनु राजा।
पापड होइन ब्राउन।
खाजा टाइम।
लौ लौ लौ,
मामा अलितिर हाल्नु ल।
यो आएन त भाइ।
ओए फेरि पछाडि रहेछ नि त। हाम्रो तिनजना गाइस त कता हो?
हामी उता माथि अघि नै ठाउँमा।
अघि नैको ठाउँमा तिनजनाको स्पोर्ट त्यता हो। हेलो, म पनि जोइन हुनु पर्ला जस्तो छ हाम्रो यो। यस्तो वे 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 ए एक झलकै भयो त यार, के भएन नि। ल हाम्रो यता जुनियर ग्याङ्स। हेलो, तिम्रो नाम के हो?
फिटनेस
इग्नेस। तिम्रो?
एरिया गुरु।
ओ उता हाम्रो मेन एक्सिडेन्ट हुनुभएको मान्छेको नाम के हो?
ओए ऊ हातमा। I don't know.
I don't know.
Subin Guru.
Subin?
Suprin.
Suprin. ल है ल हाम्रो यो ठुलाकोटको भ्यू टावर पछाडिको हाम्रो यो पिकनिक स्पोटबाट चाहिँ यहाँ साइडमा चाहिँ यहाँ बारी रहेछ। लसुनहरू के के छ, मुला, बन्दकौलीहरू के के तोरी सोरी के के रहेछ, टौवा रहेछ। ए यहाँ दुईजना दोस्तहरू रहेछ। ए अनि पछाडि चाहिँ एउटा राम्रो भ्यू देखिने रहेछ। यहाँ चाहिँ अघि आउँदाखेरि बाटोमा यो जिसिसी हो कि के हो रिजोर्ट भन्ने रहेछ। यो पनि इको फ्रेन्डलीवाले रिजोर्ट हो भन्ने जस्तो लागेको थियो अघि। टिकटक आउँदैन कि माइजू अब।
तातो हाल्नु पऱ्यो भनेर।
ससेस आयो है, नेक्स्ट लट ससेस।
पानी पानी ल्याएको ल
अघिको सकेर यहाँ नेक्स्ट लट आइसक्यो। ए मैले त धेरै हालिदिन्छु कि हो।
मैले धेरै हालिदिन्छु।
आलुदम
ल रोटी खाने कि भात चाहिँ खाने? आलु त होइन, एउटा मात्रै हालेको। टाइम लास्टमा हालिदिएर
स्यालेड चाहिँ खानुपर्छ है,
बिस्तारै हाल्दो रहेछ नि।
स्यालेड चाहिँ खानुपर्छ है। हाम्रो माइजूलाई पनि देखाइदेऊ न।
नो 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 नो,
हाम्रो माइजूको नयाँ टिकटक छिटै आउँछ है।
सँगै बनाउने होइन।
ए
मासु हाल्नु कति टाइम लागेको हो?
यहाँ छाला हेरेको
यसो मोटो मान्छे छाला हेरेको भन्छ यार।
वेटिङ फर पोर्क बिलाइक, पोर्क मात्रै बाँकी छ अब हाम्रो।
पहिले पहिले बोइल गरेर मजाले बोइल गरेको।
कस्तो छ?
मिठो त मिठो छ के अरे।
यता हेर न, यता कष्ट के कष्ट, पोर्क पोर्क मासु कुर्नलाई कष्ट कस्तो छ भन न। हेर्नु
कस्तो छ नि दाइ, हेर्नु न यहाँ।
कष्ट के कुर्ने कष्ट कस्तो छ भनेको
मिठो हो। ए केटा कुराइ त हुँदैछ नि त, हेर्नु न यहाँ पाक्दैछ, घाम लागिरहेछ, हामी बस्दैछ।
सम्झाइदिनुहोस् है कृपया। ल मेरो पनि खाजा टाइम यहाँ अलिकति चलिरहेको छ हाम्रो, सबैजना खाँदैछ। अब हामी पनि खान पर्ने हुन्छ है त। यहाँ राखिदिनुहोस्।
त 5 वटा पनि मैले जितेँ रे।
जित्ने रे एक हो मेरो त जम्मा।
ल एक टाइट भन्नु त यार।
यो सबै 200 300 म।
दाजु खाइसक्नु भयो? तपाईँको प्लेट खोइ त नि?
थोरै। म कहाँ धेरै खाने मान्छे हो।
सहकारी सहकारी होइन।
बिजललाई मिठो भयो त?
यस मैले पकाएको है।
अँ मुक्दै हो र?
धेरै खाने
हो के? थोरै खानु त नि अलिकति।
मैले खाइसक्यो, खाँदैछु मैले।
त्यो खाली प्लेट लिएर
मोहन दाइ, मोहन दाइ कता गयो तपाईँको प्लेट?
प्लेट उता
प्लेट खै के
मिठो छ। हेलो, के हो प्लेट त खाली बनाइसक्यो। मिठो छ? ए फेरि दाइले दिइहाल्यो फेरि अनिसले। हेलो भाउजू, मिठो छ खानेकुरा?
मिठो छ, खाइहाल्छु।
अब यता आन्टी ग्याङ, आन्टी भाउजू ग्याङ। ओ भाउजू के खानुभयो? भाउजूको मकटेल मिस भयो जस्तो छ यहाँ, ककटेल मकटेल। हेलो भाइजू।
हेलो।
ए अघि त यति धेरै हाले जस्तो लाग्छ त तपाईँले त।
यहाँ वरिपरिले।
भाइजू फुल हो, फुल हो। फेरि फेरि थप्न लाग्नु भयो यहाँ।
मलाई होइन, यो दिपक जङ्गल हो, कसम मैले खाएको छैन। दिपक जङ्गल हो।
ग्याङ ग्याङ उही खाइ खाने नि औँली। ल अब चाहिँ हामी यता लालीगुराँसको बोट रहेछ, यता लालीगुराँस टिप्न आएको बच्चा ग्याङसँग।
को लड्छ कि अहिले?
सिधै हाम फाल्दै ल। कहाँ पुग्यो हामी? तकदिर भाइब्स।
दोस्रो लेफ्टमा चढे हो त्यहाँ।
एउटा मात्रै रहेछ।
सुब्रिन, सुब्रिन आइज तल।
हाम्रो हन्टिङ सब आएको छ यहाँ।
ऊ तल खस्यो एउटा। ऊ मैले सानो हालेको देखेको छु मैले।
चारवटा भयो है।
उता तल।
यति सानो।
भाइ माथि माथि छ के?
भयो धेरै नटिप भयो।
5 6 7
यति सानो। भाइ तिमी झर के?
8 सुरु भयो हाम्रो ल डान्स। ढले ढले। सन्जय कमन दिनु ए दिनु पर्यो नि।
खोइ ए यता हो। ल सिक्दै गिदे।
म नाच्नु पर्यो, नाच्नु पर्यो।
ल है, अहिले चाहिँ यहाँ भाउजू माइजूहरूसँग हेऱ्यो रुखमा चाहिँ फोटो सेसन भिडियो सेसन गर्न आएको।
आज चाहिँ हामी हाम्रो क्लबको एकदमै सबभन्दा ह्यान्डसम केटा, अब ब्याचलर, अब यङ एन्ड ब्याचलर, एकदम ह्यान्डसम पनि हुनुहुन्छ, एकदम ट्यालेन्टेड पनि हुनुहुन्छ। अब गीत भने गीत, फोटोग्राफी पनि त्यस्तै राम्रो खिच्छ, ड्रम पनि त्यस्तै राम्रो बजाउँछ, मान्छे नि त्यस्तै ह्यान्डसम छ, केटीहरूलाई पनि त्यस्तै राम्रो कुराले बुझाउँछ भनेर भन्छु म। यो केटाको माया जालमा नफस्नु होला।
लोल नो वे, जे पनि बोल्दिने जे पनि गर्दिने
यो केटाको माया जालमा नफस्नु होला कुनै पनि केटीहरू।
सुन्ने बक्सियस। ए यहाँ त डेन्जर रहेछ त मान्छे चाहिँ।
यहाँ पो टिकटक बनाउँछ।
स्ट्रगल is real, फेरि गर न।
ए कस्तो?
यहाँ आन्टी भाउजूहरूको यहाँ के के चलिरहेछ यहाँ, टिकटक पर्सनल भिडियो है।
लानु छोरा।
माइजू
छोरा यसरी है।
ओके ल ल हाम्रो talent big fan, big fan. ल खाना टाइम सुरु है त, सुरु। अब टन्न लिनुपर्छ त है। ल माइजू हालिदिएर हाल्नुहोस्, यो आलु दमना हाल्नुहोस्, म लागि हाल्नुहोस्। ल हाम्रो खाना टाइम है। ल दुई ताल, दुई ताल। सालैमा हातैमा सुनैको अनि औटी लगाइदिउला, मखमली चोली अनि शिरबन्दी शिरमा। ग्याङ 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 ग्याङ।
यस यस खानुपर्छ अझै हो। अब भोलिदेखि यो
ल के भनिदिनुहोस्।
के भन्ने अब है, आज यो हाम्रो के अरे सङ्गम क्लब र हाम्रो अस्ति भैलोको पिकनिक नगरेकोले चाहिँ आज हामी सबै सङ्गम फ्यामिली बसेर यसो भलाकुसारी गरौँ भनेर हामी चाहिँ यो सानो गेट टुगेदर गरेको, अरू केही पनि होइन है।
ल धन्यवाद।
Welcome.
ल मेरो पनि सुरु भयो। आमा विकल दाइको यहाँ सेकेन्ड लट जस्तो छ त, सेकेन्ड लट होइन, सेकेन्ड लट जाला जस्तो छ त।
भर्खर यति खाएको यहाँ यो। जान्छ जान्छ, अलिअलि जान्छ, अलि यति यति।
अलिअलि मुना दाइ वान एन्ड ओन्ली।
ठाउँको पेटमा थर्ड लट हो यसको।
ओ सब डेन्जर खाइदिनु रहेछ, म मात्रै रहेछ यार, एक मात्रै खाने यार।
तुझको धक्का लगा तो मैं क्या करूं, तुझको धक्का लगा तो मैं क्या करूं।
डाइट भोलिबाट डाइट भन्नु न।
लास्ट डाइलग यो सबैले फाल्छ।
ल हाम्रो मन दाइको खुवाइ।
यो त कपी हुन्छ यार, त्यस्तो भन्नु हुँदैन।
के
डाइट।
सलाद खाएको भिडियो न टिकटकमा हाल्नुपर्छ, यो त डेन्जर भिडियो आउँछ यार। तपाईँ नाचेको गीतै रोकियो के।
सबैजनालाई चाहिँ आजको यो हाम्रो धन्यवाद ज्ञापन तथा वनभोज कार्यक्रममा आएर पार्टिसिपेट भइदिनु भएकोमा चाहिँ मेरो तर्फबाट चाहिँ सबैलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद। यो किन राखेको होला यो वनभोज भन्ने कुरा सबैलाई अवगत भएकै होला होइन। हाम्रो लास्ट भैलोको पिकनिक पनि हामीले गर्न सकेको थिएनौँ because of हाम्रो क्लबको चाहिँ अहिले आर्थिक स्थिति अलिक कमजोर भएको कारणले गर्दा चाहिँ सकेसम्म चाहिँ हामीले चाहिँ म्याक्सिमम् ब्याङ्कमा चाहिँ डिपोजिट गर्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ। किनकि फ्युचरमा हाम्रो क्लबले चाहिँ सी डिभिजन खेल्न जाने होइन, त्यसपछि चाहिँ पहिला हाम्रो ए डिभिजनमा क्वालिफाई भइसकेको क्लब हो, तैपनि अब फेरि पनि हामी चाहिँ त्यो कामलाई चाहिँ जारी राख्नको लागि यो पैसा चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ खर्च चाहिँ मिनिमाइज गरौँ भनेर मैले एउटा कुरा उठाएको थिएँ। साथीभाइहरूले हामी सङ्गम क्लबको मेम्बर सबैजनाले चाहिँ यसमा एग्री भएर चाहिँ मलाई साथ दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सानोबाट पनि नयाँ उपायहरू हामीले लिन सकिन्छ। सो आज सबैले आफ्नो अमूल्य समय दिएर आइदिनु भयो, त्यसको लागि सबैलाई thank you so much. हामी धेरै मान्छेलाई इन्भाइट गरेका थियौँ, जसले आउन सक्नु भएन उहाँहरूलाई पनि हामी सम्झन चाहन्छौँ। र विशेषतः अब सङ्गम क्लबलाई माया गर्नुहुने विदेशमा रहनुभएका हाम्रा मामा, दाई, दिदी, अभिभावकज्यूहरूलाई सम्झन चाहन्छौँ, thank you भन्न चाहन्छौँ। र एकचोटि सबैको लागि ताली बजाएर हामी thank you भन्न चाहन्छौँ र जय सङ्गम है त। Thank you so much everyone.
ल सबैजना, त्यति नै थियो हाम्रो रमाइलो, हाम्रो वनभोज पिकनिक जे भने नि त्यो कार्यक्रम यति नै थियो। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै दिनुहोला र पुनः अर्को भिडियोमा भेट्छौँ भन्ने आशा गर्दै बिदा हुन चाहन्छु। Bye bye.
Thank you for watching.